Hey everyone, सेवा नमस्कार, welcome back to my channel. हामी चाहिँ माइत जान आँटेको आज आमालाई एक्लै छोडेर, मामाको बिहे छ, नभए त जाँदैनथ्यौँ। हाम्रो आमा चाहिँ आज हिरो नै भएर बसिराख्नु भएको छ। ठिक छ, ल हामी गयौँ है। अब छोरी यहाँ यसरी बस त, त्यति गर है। हाम्रो घरमा चाहिँ बाइकको भण्डार यति बस्छ, आज चाहिँ अलिक थोर छ, अब दसैँको दिन थुप्रो हुन्छ। हामी चाहिँ माइत हिँडेको, अब पुगेर दिदीहरूसँग भेटघाट गर्नुपर्छ, माइत जानुपर्छ, अनि त्यस पछाडि माउलो जानुपर्छ। कान्छी घाँस काटेको? ए बिस्तारी बिस्तारी है नानी। माइत हिँडेको, माइत हामी माइत हिँडेको। माइत भन्ने बित्तिकै त खुसी भइहाल्छ हौ साथी हो, के भएको होला। बिस्तारी बिस्तारी जानुपर्छ, बाटोको गतिमति चाहिँ अलिक ठिक छैन। यतिको त राम्रो, यहाँ माथि मौरे जाने बाटो झन् खतम छ अरे भनेको सुने, के हो कि होइन। ओहो साथी हो, चस्मा भेटेको लगाइयो है। यी कसले छोडिगएको रहेछन्? गाडीबाट झरेको कि बाइकबाट झरेको? काम लाग्यो त मलाई त यो चस्मा है। भेटीवरी पनि लगाएर हिँडियो त। अब पिच आइपुग्नु आँट्यो है साथी हो। अब लगभग आधी घन्टा चाहिँ लाग्छ होला पुग्नुलाई, है सानो भाइ? अँ आधी घन्टा लाग्छ होला अब चाहिँ माइत पुग्नुलाई। सो गाइज, म चाहिँ फाइनल्ली माइत पनि आइपुगेँ है। अनि मलाई चाहिँ दिदीहरूले छोडेर गएछ, अनि म चाहिँ अब एक्लै जानुपर्ने भयो। मलाई रिस उठिरहन्छ, तर भने म जान्छु। अनि हाम्रो त माछा यहाँनिर पोखरीमा कति धेरै थियो, सब भागेछ। कत्रोको सानो सानो माछा रहेछ। अनि माइत आइपुगेँ हे। माइत आएपछि त अर्कै फिलिङ हुन्छ हौ, खुसीवाला। गाइज हाम्रो चाहिँ पिङ छ। ए हे पिङ देखाउनु पो लानु पर्यो। छोरी रुको सुन है बुनु, नानी चाहिँ सुति गयो। साग छरेको रहेछ बाबुले, तर साग चाहिँ यो तिहारमा चाहिँ गजबले खाने बेला हुन्छ। ए साथी हो, पिङ खेलेको हो बुढाहरू। ओहो बुढाहरू त पिङ खेल्दै रहेछ। हाम्रो पिङ पनि छालाको पिङ छ माइतमा। यो ठाउँमा पिङ लागेन भने दसैँ आएको भाइब्स नै आउँदैन। अँ के आधी आधी बनाउने,
यहाँ न सुनेरी सुन्ने, ओइ यहाँ न, यहाँ न, यहाँ सुनेरी सुन्ने
ए हामीलाई पनि आउनु है तपाईँको भ्लगमा।
अनि त भाइरल हुन्छस् नि हौ मेरो भ्लगमा।
पुरिएर के
हिँड्लै ल्याङ ल्याङ नगर, ढिलो हुन्छ।
यो दिदीको भ्लग हेर्छु को
साथीहरू हामी चाहिँ माउलो हिँडेको बिहे खानुको लागि। ऊ चाहिँ हि गर्दैछ। मेरो भ्लगमा आउनु पाउँदा खुसी हो न खुसी। अनि माउलो हिँडेको, बाटो अप्ठ्यारो भएकोले केटाकेटीहरूलाई पुऱ्याइ मागेको, सबैले छोडी गएछन्। म एक्लै भएँ, अनि त्यही भएर
आउनु पर्यो नि।
म एक्लै भएँ, अनि त्यही भएर यहाँ बिस्तारै जाँदैछु म चाहिँ केटाकेटीहरूलाई लिएर।
के यार भेटेको यस्तो हालत लिएर हिँड्यो। आऊ छोरी
सो साथीहरू मलाई चाहिँ बहिनीले ढाँट्यो, नहाँस है। अनि उनीहरू चाहिँ भर्खर आउँदैछ अरे, हामी चाहिँ यहाँ बाटोमा झरी पुगेको। अब तिनीहरू कति बेला आइपुग्छ अनि जानुपर्ने हुन्छ। यहाँ पर्खिँदा पर्खिँदा हैरान हुने भयो।
पानी
कस्तो खालको गोरु नि रहेछ, पानी ल्याउनु लगाएको हेर न, झर्दै ल्याउँछ। ऊ बहिनीलाई खानेकुरा ल्याइदियो कसै कसैले चाहिँ।
पानी चुहियो सबै।
नानीलाई चाहिँ बिस्कुट खुवाउँदैछु, यता चिजबल खाँदैछ गाइज। के गर्नु, नानी भोकायो, भात खानु पनि मान्दिनन्। अनि भिडियो खिच्ने मान्छे चाहिँ हाँसेर मर्न आँट्यो, किन हाँसेको भन्ने कुरा मलाई थाहा छैन साथी हो। ल हामी चाहिँ एकछिन बस्छौँ बस्छौँ, केटाकेटीहरूलाई पर्खिन्छौँ, कति बेला आइपुग्दो रहेछ म विचार गर्छु।
त्यो छोरीको
मलाई छोडेर गएकोहरूसँग मलाई रिस उठेको छ, कुरा त्यति नै हो।
राल्चु आयो तपाईँको छोरीले।
लाल्चु यो ऊ हाम्रो विश्व सुन्दरी परी आयो है, बल्ल बल्ल यहाँ पर्खिँदा पर्खिँदा होइरहन्।
यता हेर्नुहोस्।
ब्याट्री लो भयो मेरो यार।
मम्मा के साह्रो रात्रि भएको हौ यो त।
ऊ छोरी यता, अर्कोलाई चाहिँ उपर अटोमा पठाइसक्यो। हजुर हजुर हजुर, मिचुङमा चाहिँ यता हल्ला गर्दैछ। यिनीहरू चाहिँ नानी बोक्नेहरू, आमा टोलीहरू चाहिँ यता छ, ऊ आमा यता, म आमा यता,
आमा अरे सरी ल, हामी भरि होइन नि फेरि।
छोरीहरू भरियाहरू यता छन्। ओइ नआएको कति भएछ हौ माउलो नआएको। आछा आछा हुन्छ चाहिँ
सोभा बाजेको अहिले माछालाई मर्ला चाहिँ होइन ऊ त्यहाँ ऊ धनबारीमा बजेको पो त।
सिस्नु गाई सिस्नु, जताततै सिस्नु।
होइन
यहीसम्म होइन र हामी बरु हिँड्नु न लु, बेस्टोले हिँड्नु भन्नु न चौतारा के चौतारा यसै भएन उसै भएन मासु भात खाएर
अलि ल गएर आऊ न त,
कस्तो नाना बिल्ला नहान्नु न छे।
आउने।
गएर आऊ न त, भात पनि खाइदेऊ, मासु पनि खाइदेऊ, बिहा पनि खाइदेऊ।
कहाँ तपाईँहरूलाई पो निम्ताएको त जातिहरू हामीलाई।
ल फेरि हेर न।
कागेमा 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 कागे निम्तोमा के चल्ने हो?
अँ
आम्मामा कम मजा हुन्छ कागे निम्तो तपाईँहरूले त लास्टै केटी गर्नुभयो है।
म त माउलो नआएको कति भइसकेछ हौ साथी हो। राम राम के अचम्म नि माउलो यस्तो भइसकेछ है माउलो। आमा अनायो त कति गोरी भएछ हौ।
अन्यायो
ल हामी चाहिँ झर्दैछौँ है। बाई यिनीहरू घर गएको, ऊ अर्को नानी बोकेर धुन्तुङ धुन्तुङ हिँड्नु थाल्यो मेरो यहाँ, मेरो छोरीले यहाँ। अब हामी बिस्तारै झर्दैछौँ है गाइज। बोल्छ ल जाऊ है तिमीहरू, हामी त हिँडेको माउलो। ल ल ल ल ल यतिको चाहिँ हुनुपर्छ है साथी हो। चिप्लिन्छ है हेलु, मेरो त चप्पल चिप्लिन्छ, लास्टै गाह्रो छ। बिस्तारै हिँडै बिस्तारै। राम राम हाम्रो माउलोहरू हेर हेर यस्तो भएछ, गाह्री भएछ। कति वर्षमा आएको हौ हामी त माउलो पनि।
अलिक ओह्रालो झर्नु अरे भन न वल्लोपट्टिबाट।
राम राम हाम्रो माउलो घर चाहिँ त्यहाँनिर छ। यता चाहिँ यो पनि माउलै हो, छोडेको माउलो। घारी घारी भएछ। हामी यहीँनिर हुर्किएको है साथीहरू। हाम्रो घर माउलो घर चाहिँ माथितिर थियो, तर त्यो घर चाहिँ अहिले भत्काएको छ। हेलो हेलो नमस्कार। उता माइजू मामा, माइजू नमस्कार। म साइली भान्जी है। लो अनि के गर्दै हुनुहुन्थ्यो? अनि हामी त अघि आएर हल्ला गरेको गरेकै छौँ त यहाँ। आएँ कपा भन। ए काकी नमस्कार। ए के पो माइजू ए नाना छ्या साइनो बिर्सेर कति पछि माउलो आएको, कस्तो माउलो पनि अर्कै भएछ अहिले त।
नाना हौ।
मामाको बिहेमा भात खान थालेको है हामी चाहिँ। ल ओइ टन्नै भात खाए मामाको बिहेमा।
यता।
खचिली पार त्यहाँ खेमा पामो छाएको रहेछ। त्यो पा हावा कैनिवा आल्चे मुमाङ्ग तिरे मुमेको रहेछ। त्यहाँ ख्यामा चिनी पाएको रहेछ, कैनी खचिली पाचिनी ऐन थलो वइन्छौ
को छिमा इसेको।
ल है। ओको आसे डाकाको किरासँगको टना ख्यामा खचिली पावा मुसिको रहेछ। ओको आमका बुइमासा सेतु सालाइन आसम ताबानी पा निलोमा तादिङ्गी होला, छेलेमा तादिङ्गी होला, खुन्ता सिएको दे मेरुङ्गा होला, उसको जब पुसिङ्गा सिकेको तादिङ्गी होला। आसो उसपा पनि
आमका पिल पासा होइन।
बुङ्गा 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 तावजिका बुङ्गा वातुमका
अब तपाईँ पार्वतीले त होला नि,
तपाईँ पार्वती ठोक्छु नि फेरि।
ओस्को जब पुसिङ्गा सिके पुस्काएको थियो ओस्पा लुब्दिङ्गा सिके रुङ्सा टापुसिए रुङ्सा कहाँ पिलमा पाले नै आसे को पाची पाचुक दाखेदा
ऊ पार्वती त होइन।
ल खेमा त्यसो
जे थला आसो होइन। खैनी चाहिँ तमे खेमा चाहिँ कैका खचिलिपा ओसो चिरिको रहेछ।
ऐ
आसे रीति रीति होको ल है ओन्नु वैशाखे मके खुरियो गीत बाते हाम्रो तुरियो।
ल
रक्सी अरे रक्सीले अब यो भान्सेले यता।